नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत छ। केही बेरमा कार्यक्रम सिधा कुरा जनतासँग हामी प्रत्यक्ष रूपमा प्रसारण गर्दछौँ न्युज 24 टेलिभिजनमा। त्यसको अन्तिम अन्तिम तयारीमा म छु र आजको विषयवस्तुबारे दर्शकहरूलाई जानकारी गराउनको लागि उपस्थित भएको छु फेसबुक लाइभ मार्फत। आजको कार्यक्रमलाई पनि हामी विशेष बनाउँदैछौँ, त्यस कारणले तपाईँलाई जानकारी गराउँ र तपाईँलाई रिमाइन्ड पनि गराउँ भनेर म उपस्थित भएको छु। दर्शक महानुभावहरू, विभिन्न विषय पछिल्लो चरणमा अत्यन्त पेचिलो बन्दै गइरहेका छन्। विभिन्न स्टिङ अपरेसन्सहरू हामीले सञ्चालन गरिरहेका छौँ र त्यो सँगसँगै विभिन्न खुलासाहरू भएका छन्। आज अलिकति फरक विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। एउटा त परीक्षा पास गराइदिन्छु भनेर पैसा लिने एकजना होप इन्टरनेसनल कलेजका शिक्षक पक्राउ परेका छन्। पूर्वाञ्चल विश्वविद्यालयका विद्यार्थीको कापी आफू कहाँ आइपुगेको र त्यो कापी जहाँ आफू कहाँ आएको हुनाले पास गराइदिन्छु, यति पैसा दिनु र अरूलाई पनि भन्नु भनेर कापी जाँच्ने शिक्षकले पैसा माग गरेको थाहा पाएपछि हामीले प्रहरीलाई फेरि पनि हामी छापा मार्न गएका छैनौँ है, यो पनि जानकारी गराइहाल्छु। छापा नमारिकनै हामीले प्रहरीलाई जानकारी गराएका छौँ र उक्त शिक्षक पक्राउ समेत परेका छन्। यो जानकारी दर्शकहरूलाई गराउन गइरहेका छौँ। कसरी पैसाको माग भएको थियो, कसरी प्लानिङ भयो, यो सबै कुरा आजको कार्यक्रममा हामी देखाउन गइरहेका छौँ। त्यो सँगसँगै आज हामी एउटा विषयमा कुराकानी गर्न गइरहेका छौँ। तपाईँले थाहा पाउनुभयो होला, काङ्ग्रेस नेता गगन थापाले युनिभर्सल पिस फेडरेसनलाई तत्काल प्रतिबन्ध लगाउनु पर्ने बताएसँगै विभिन्न कोणबाट यसबारे कुराकानी, चर्चा परिचर्चा हुन थालिसकेको छ। आज हामीले यो युनिभर्सल पिस फेडरेसन र यसले यहाँ यो संस्थाले यहाँ कार्यक्रम गरिसकेपछि, राज्यलाई सह आयोजक बनाएर कार्यक्रम गरिसकेपछि, देशका प्रधानमन्त्रीलाई सुशासन अवार्ड दिइसकेपछि फर्किएर एकदमै सक्सेसफुल भएको र एकदमै महत्त्वपूर्ण दिन रहेको भनेर चर्चा गरेको, भिडियो बनाएको, आफ्नो च्यानलमा प्रसारण गरेको विषय आएको थियो। सम्मेलन सम्पन्न भएपछि युनिभर्सल चर्चकी प्रमुखले आफूलाई जिजस क्राइस्टकी एकमात्र छोरी दाबी गर्ने विषयलाई जसरी तोडमोड गरेर कोरियाको टेलिभिजन च्यानलमा देखाइयो, त्यसबारेमा कुराकानी आज गर्ने हामी लागि परेका छौँ। दर्शकहरू धेरैले चाहना राख्नु भए अनुसार हामीले नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग कुराकानी गर्ने कोसिस हामीले गरेका थियौँ, तर उहाँ सम्पर्कमा आउनुभएको छैन। हामी प्रयास हाम्रो जारी नै छ। त्यो सँगसँगै हामीले युनिभर्सल पिस फेडरेसनका प्रमुख एकनाथ ढकालसँग सम्पर्क गरेका छौँ। उहाँले कोसिस गर्छु भन्नुभएको छ, भ्याउँदिनँ तर म कोसिस गर्छु भन्नुभएको छ। हामी आशा गर्दछौँ उहाँले केही जवाफहरू दिनुहुनेछ। सर्वसाधारण दर्शकहरूको तर्फबाट प्रश्न सोध्ने कोसिस गर्नेछु उहाँ सम्पर्कमा आउनुभयो भने, र योसँग सम्बन्धित रिपोर्ट भने आजको कार्यक्रममा छ। र त्यसै गरी श्रम कार्यालयको एउटा फलोअप पनि छ। हाम्रा टिभी जर्नलिस्टलाई नै थुनेर केरकार गर्ने सम्मको प्रयास भएको छ। एकजना व्यक्तिलाई किन श्रम स्वीकृति नदिएको होला भन्ने बुझ्न जाँदाखेरि हामी गएपछि श्रम स्वीकृति दिइयो, तर हाम्रा टिभी जर्नलिस्टमाथि केरकार एकदमै धेरै भएको, दुर्व्यवहार समेत भएको रिपोर्ट आजको कार्यक्रममा समावेश छ। आजको कार्यक्रममा यिनै विषयहरू प्रस्तुत गर्छौँ। अन्य विविध विषय पनि कार्यक्रममा छन्, फलोअपहरू छन्। अब दर्शकहरूको नाम नलिएको धेरै भएको हुनाले केही नामहरू लिन गइरहेको छु। जानुका राईलाई देखिरहेको छु, स्वागत छ। पूर्जा मगरजीलाई स्वागत छ। प्रकाश शर्मा मरासनीजीलाई स्वागत छ। माधव पाण्डेलाई स्वागत छ। टेकेन्द्र मगरजीलाई स्वागत छ। नेक्सन गौतमजीलाई स्वागत छ। कल्पना पोखरेललाई स्वागत, अधिकारी कृष्ण, रवि चामलिङ राईलाई स्वागत छ। ईशा गुरुङजी जोडिनु भएको छ लन्डनबाट, उहाँ राजकोट अस्पतालका लागि लागि पर्नु भएको छ, हामी देखिरहेका छौँ। तपाईँलाई धेरै धन्यवाद। तपाईँसँगै तपाईँ मार्फत सहयोगी हातहरू सबैलाई धन्यवाद। दुर्गम कालीकोटको राजकोटमा अस्पताल बनाउने अभियानमा जुट्नु भएकोमा तपाईँलाई फेरि पनि धन्यवाद। अनि राज अविरल राणाजी देखिनु भएको छ, एसएमटी घिसिङजी देखिनु भएको छ, उज्जवल काफ्लेजीलाई स्वागत छ धरानबाट, चित्र लिम्बूजी हुनुहुन्छ, जितु नेपाल देखिनु भएको छ, त्यसै गरी अजय प्रजापति देखिनु भएको छ, नन्द थापा मगरलाई देखेको छु, लीला ढकालजीलाई देखेको छु, देखिरहेको छु। त्यसरी श्रवण सत्यालजी देखिनु भएको छ, रविन्द्र लामिछाने, तेजेन्द्र सुवेदी, कमला सापकोटा, क्रिस भट्ट, ज्ञानेन्द्र भट्टराई, सन्दीप बोहरा छेत्रीजी देखिनु भएको छ, सन्दीप कार्कीजी देखिनु भएको छ, हरि कार्कीजीलाई स्वागत गर्न चाहन्छु। कुशल पोखरेलजी कोरियाबाट जोडिनु भएको छ, गौतम बुढाथोकीजी मलेसियाबाट, गणेश ह्याङबाङ राईजी जोडिनु भएको छ युएईबाट, प्रदेशी हरि जीएमलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी करियन तिवारीजीलाई म स्वागत गर्न चाहन्छु, आदित्य विक्रम गैरीलाई स्वागत छ। त्यसै गरी बालकृष्ण सुन्दासजीलाई देखिरहेको छु, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। देवराज कुँवरजीलाई स्वागत छ, लक्ष्मण विकजीलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी जोडिनुभएका धेरै दर्शकहरू हुनुहुन्छ। धीरज पोखरेलजीलाई स्वागत छ। त्यसै गरी फेसबुक लाइभमा जोडिनु हुने अन्य मित्रहरू हुनुहुन्छ। प्रदीप राज पाण्डेलाई स्वागत गर्न चाहन्छु, उदित खत्रीलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी विवश थापाजी कुवेतबाट हेर्दै हुनुहुन्छ। समीर भट्टजीलाई स्वागत छ, उदित खत्रीजीलाई पनि स्वागत गर्छु। रोशन कुमार केसीजी, त्यसै गरी भोपाल राई, देवराज कुँवर, उदित खत्री लगायत अर्जुन श्रेष्ठ, उदित खत्रीको नाम लिने हालेँ। उहाँहरू सबैलाई म स्वागत पनि गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु जोडिनु भएकोमा। केही बेरमा हामी कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण गर्छौँ 8:45 बजे। विभिन्न विषयहरू आजको कार्यक्रममा छन्, हेर्ने प्रयास गर्नुहोला। छुटाउनु भयो भने हामी चाँडैभन्दा चाँडै युट्युब च्यानलमा हाम्रो कार्यक्रमलाई अपलोड गर्नेछौँ। अहिलेलाई देश विदेशमा बसेर फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूसँग बिदा चाहन्छु। नमस्ते।